नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जितसागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्युज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत हाम्रो पहुँच .org.np र हाम्रो पहुँच .com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल असोज 1 गते बुधबार, नेपाल सम्बत 1145 सेप्टेम्बर 17 तारिक सन् 2025 आश्विन कृष्ण पक्षको एकादशी तिथि। आज विश्वकर्मा पूजा र राष्ट्रिय विज्ञान दिवस।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
त्रिभुवन विश्वविद्यालयबाट भाइस चान्सलर स्वर्ण पदक उपाधि पाउन सफल तथा बीबीएमा 100% नतिजा ल्याउन सफल यस मोडर्न नेपाल कलेजमा नयाँ शैक्षिक सत्रका लागि स्नातक तहमा बीबीए र बीबीएसका लागि नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
साथै बीबीए र बीबीएस को लागि 50% छुटसहित बीबीए को 4 वर्षको लागि रु 4,50,000 र बीबीएस को लागि प्रति वर्ष रु 12,500 का दरले धमाधम भर्ना भइरहेको जानकारी गराउँदछौँ।
थप जानकारीका लागि
मोडर्न नेपाल कलेज, बहती पोखरी, सोह्रखुट्टे, काठमाडौँ।
Phone number
49 55 304।
49 56 592।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
जेनजीको आन्दोलनका क्रममा दाङका 47 भवन र 189 सवारी साधनमा क्षति। आगलागीबाट क्षति पुगेका संरचनाको पुनर्निर्माणमा जुट्नु पर्नेमा सरकारवालाको जोड। तुलसीपुर उपमहानगरपालिकाले भग्नावशेषबाटै दिन थाल्यो सेवा।
जेनजी सहितको सम्झनामा आज देशभर शोक विदा। भ्रष्टाचार छानबिनका लागि छुट्टै आयोग बनाउने अन्तरिम सरकारको तयारी। मन्त्री परिषद बढीमा 11 सदस्यीय हुने, गैर राजनीतिक व्यक्ति मात्र मन्त्री हुने प्रधानमन्त्रीको दावी।
र गाजामा इजरायली सेनाको व्यापक आक्रमण, बासिन्दालाई सहर छोड्न चेतावनी। एसिया कप अन्तर्गत गैराती भएको खेलमा श्रीलंकाको 4 विकेटको जित।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढैको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो, मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्, त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेको छ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6-6 वर्ष भइसक्यो, बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराईमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तेर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ, त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
Shishu fertility and IVF centre चितवनको शाखा अब घोराहीको बीपी चोकबाट। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेसलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
अब खबर चौतारी विस्तारमा।
आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ एकभोट राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक र साँची खबर राष्ट्रिय साप्ताहिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने गोरक्ष राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो खबर बनाएका छौं।
दाङमा जेनजी आन्दोलनका क्रममा 24वटा सरकारी कार्यालयका 47वटा भवन र 189वटा सवारी साधनमा क्षति पुगेको छ। जिल्ला प्रशासन कार्यालय दाङले सङ्कलन गरेको प्रारम्भिक विवरण अनुसार जिल्लामा 15वटा सरकारी कार्यालयका 26वटा भवन पूर्ण रूपमा र 9वटा कार्यालयका 21वटा भवनमा आंशिक रूपमा क्षति पुगेको छ। जस अन्तर्गत उच्च सरकारी वकिलको कार्यालय, आन्तरिक राजस्व कार्यालय, यातायात व्यवस्था कार्यालय तुलसीपुरका 3-3वटा जिल्ला समन्वय समिति, जिल्ला ट्राफिक प्रहरी कार्यालय, भूमि तथा जलाधार कार्यालय र तुलसीपुर उपमहानगरपालिकाका 2-2वटा भूमि सुधार तथा मालपोत कार्यालय घोराही, नापी कार्यालय, उच्च अदालत, लोकसेवा आयोगको कार्यालय, इलाका प्रशासन कार्यालय तुलसीपुर, जलस्रोत तथा सिंचाई कार्यालय, आयल निगमको कार्यालय, भूमि सुधार तथा मालपोत कार्यालय तुलसीपुर र घोराही उपमहानगरपालिकाको एक एकवटा भवन पूर्ण रूपमा क्षति भएको जिल्ला प्रशासन कार्यालय दाङका प्रशासकीय अधिकृत विजय गौतमले जानकारी दिनुभएको छ। प्रशासकीय अधिकृत गौतमका अनुसार घोराही उपमहानगरपालिकाका 6वटा डिभिजन सडक कार्यालयका 5वटा, घरेलु तथा साना उद्योग कार्यालयका 3वटा, बबई गाउँपालिकाका 2वटा, जिल्ला सरकारी वकिलको कार्यालय, यान्त्रिक कार्यालय, सडक पूर्वाधार कार्यालय, जिल्ला अदालत र तुलसीपुर बस पार्क तथा टर्मिनल भवनका एक एकवटा भवनमा आंशिक क्षति पुगेको छ। यसैगरी आन्दोलनका क्रममा सरकारी कार्यालयमा राखिएका 189वटा सवारी साधनमा तोडफोड र आगजनी भएको छ। जस अन्तर्गत 40वटा चारपाङ्ग्रे सवारी साधन पूर्ण रूपमा जलेका छन् भने 4वटा आंशिक रूपमा क्षति भएको प्रशासकीय अधिकृत गौतमले बताउनु भएको छ। उहाँका अनुसार दुई पाङ्ग्रे अन्तर्गत 134वटा, तीन पाङ्ग्रे एउटा र साइकल 10वटा पूर्ण रूपमा क्षति भएका छन्। लीलाधर ओलीले गोरक्ष राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
जेनजीको आन्दोलनका क्रममा तुलसीपुरमा सरकारी तथा निजी सम्पत्तिमा क्षति पुगेकाले तत्काल पुनर्निर्माणमा जुट्नुपर्ने सरकारवालाहरूले बताएका छन्। तुलसीपुर उपमहानगरपालिकामा हिजो भएको सर्वदलीय र सर्वपक्षीय बैठकमा सरकारवालाले क्षति पुगेका संरचनाको निर्माण र सेवा प्रवाहलाई निरन्तरता दिनुपर्ने बताएका हुन्। तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्काले भौतिक संरचनामा ठूलो क्षति पुगे पनि पाल टाँगेर भए पनि सेवा प्रवाह सुरु गरिएको बताउनुभयो। उहाँले जेनजीको आन्दोलनमा तुलसीपुर उपमहानगरपालिकाका दुईवटै भवनमा क्षति पुगेको बताउनुभयो। उहाँले उपमहानगरपालिकाको नयाँ व्यापारिक भवनलाई समेत मर्मत गरेर सेवा प्रवाह गर्न सकिने बताउनुभयो। उहाँले आन्दोलनका क्रममा लगेका सामान फिर्ता गर्न आग्रह समेत गर्नुभएको छ। इलाका प्रशासन कार्यालय तुलसीपुरका प्रमुख महेश गुरुङले आगलागीबाट सबै सामान जलेको हुँदा तत्काल सेवा प्रवाह गर्न नसकिएको बताउनुभयो। उहाँले स्थानीय सरकारले आवश्यक सहयोग गरेमा सेवा प्रवाह सुरु गर्न सकिने बताउनुभयो। तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष विनिल केसीले जेनजीको आन्दोलनको क्रममा निजी व्यवसायमाथि पनि आक्रमण तथा क्षति पुगेको बताउनुभयो। नेपाली कांग्रेसका नेता सुरेश हमालले आन्दोलनमा सरकारी तथा निजी सम्पत्तिमाथि आक्रमण हुनु दुखद भएको बताउँदै अब पुनर्निर्माणमा जुट्नुपर्ने बताउनु भएको हो। हाम्रो पहुँच न्यूज डेस्कमा खबर रहेको छ।
दाङको तुलसीपुर 7का माहुरी पालक कृषक देवीराम पोखरेलले 11 वर्षदेखि माहुरी पालन गर्दै आउनु भएको छ। व्यवसायलाई अझै विस्तार गर्ने सोचका साथ सरकारी अनुदानको प्रक्रियामा जानुभएका पोखरेलको प्रक्रिया जेनजी आन्दोलनका कारण रोकिएको थियो। अनुदान प्रक्रियाका लागि हिजो मंगलबार अन्तिम दिन थियो। सेवा प्रवाह हुने जानकारी पाएपछि पोखरेल मंगलबार तुलसीपुर उपमहानगरपालिकाको कार्यालयमा पुग्नुभयो। सबैतिर जलेर ध्वस्त भएका ठाउँबाट कसरी सेवा पाइएला भन्दै पुग्नुभएका उहाँले अन्तत सेवा लिएरै फर्किनु भएको छ। यस्तै आफ्नी 40 वर्षीय श्रीमती मैया चौधरीलाई अस्पतालको शैय्यामा छोडेर तुलसीपुर 16का बधुलाल चौधरी क्यान्सर रोगका लागि सरकारले उपलब्ध गराउने आर्थिक सहयोग लिन पालिकाले गर्नुपर्ने सिफारिस लिन पुग्नु भएको थियो। स्तन क्यान्सरसँग लडिरहेकी मैयाका लागि पालिकाले यसअघि सिफारिस दिएपछि पहिलो चरणको उपचार भइसकेको छ। दोस्रो चरणको उपचारका लागि अस्पतालले सिफारिस मागेपछि पालिका आएको उहाँले बताउनु भएको छ। आन्दोलनका क्रममा आगलागी हुँदा पालिकाको पञ्जीकरण शाखा कम क्षति भएका कारण कम्प्युटर लगायतका सामग्री जोगिएकाले अहिले नागरिकको सामान्य काम गर्न सहज भएको छ। हिजो घर बहाल कर सेवा 4 जनाले, व्यवसाय कर 2 जनाले, विदेश पढ्न जानेले लिने कन्सुलर प्रमाणीकरण सेवा 7 जनाले लिएको र केही सेवाग्राहीहरू आए पनि कागजात नपुगेका कारण त्यसै फर्किएको सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा प्रमुख रमा खड्काले बताउनु भएको छ। पालिकाको विपद शाखामा सामान्य क्षति भए पनि कागजातहरूमा क्षति नपुगेकाले विगतमा विपदमा परेर आर्थिक सहयोग माग गरेका नागरिकको कागजात सुरक्षित भएको शाखा प्रमुख टोपबहादुर डाँगीले बताउनु भएको छ। एकराज भण्डारीले नयाँ एकबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
तुलसीपुर उपमहानगरपालिकाबाट एक वर्षमा 103 जना क्यान्सरका बिरामीले निशुल्क उपचारका लागि सिफारिस लिएका छन्। तुलसीपुर उपमहानगरपालिकाका सूचना अधिकारी यज्ञ बहादुर केसीका अनुसार गएको आर्थिक वर्ष 2081-82 मा उक्त संख्यामा क्यान्सरका बिरामीले उपचारका लागि सिफारिस लिएका हुन्। क्यान्सरका बिरामी हुनेमा बढी महिला रहेका छन्। महिला 57 जना रहेका छन् भने पुरुष 46 जना रहेका छन्। त्यस्तै पालिकाबाट एक वर्षमा 31 जना मृगौला रोग, 51 जना मुटु रोग, 10 जना सिकल सेल एनिमिया, 2 जना हेड इन्जुरी र 5 जना स्पाइनल इन्जुरीका बिरामीले सेवा लिएका छन्।
सरकारले जेनजी प्रदर्शनका क्रममा निधन भएकाको सम्मानस्वरूप राष्ट्रिय शोक मनाउन आज देशभर शोक बिदा दिएको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेका अनुसार मन्त्री परिषदको यही भदौ 30 गतेको निर्णय अनुसार आज 1 गतेलाई सार्वजनिक बिदा दिने घोषणा गरिएको हो। जारी विज्ञप्तिमा यही भदौ 23 र 24 गते जेनजी पुस्ताद्वारा भएको प्रदर्शनको क्रममा निधन भएकाहरूको सम्मानस्वरूप राष्ट्रिय शोक मनाउन आज नेपालभरका सरकारी कार्यालय, विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा सार्वजनिक बिदा दिने, राष्ट्रिय झण्डा आधा झुकाउने नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भएको बेहोरा सबैका जानकारीका लागि सूचना प्रकाशित गरिएको भनिएको छ। भदौ 23 र 24 गतेको आन्दोलनमा 72 जनाको निधन भएको छ। 2 दिनको आन्दोलन नियन्त्रण बाहिर पुगेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले 24 गते दिउँसो राजीनामा दिनुभएको थियो। यो आन्दोलन लगत्तै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। यो निर्दलीय सरकारले फागुन 21 गते चुनावको मिति घोषणा समेत गरिएको छ। यसैबीच जेनजी आन्दोलनका क्रममा मृत्यु भएकाहरूको राष्ट्रिय सम्मानका साथ हिजो पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
यस वर्षको दशैं तिहार लगायतका चाडपर्वका लागि अग्रिम टिकट बुकिङ नखुल्ने भएको छ। जेएनजीको आन्दोलनपछि विश्वविद्यालय कलेजहरू बिदा भएपछि विद्यार्थीहरू घर जाने क्रम सुरु भइसकेकाले यस वर्ष दशैंलाई लक्षित गरेर अग्रिम टिकट बुकिङको व्यवस्था नगर्ने निर्णयमा पुगेको यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वारले जानकारी दिनुभयो। उहाँले दशैंका लागि घर जानेहरूले 3-4 दिन अगाडि नै बसको टिकट लिने व्यवस्था मिलाइएको पनि बताउनुभयो। यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलले चाडपर्वमा मानिसहरूलाई सहज ढंगले गन्तव्यमा पुर्याउने गरी सम्बद्ध सबै पक्षसँग छलफल गरिएको बताउनु भएको छ।
यस वर्षको बडा दशैंको टीकाको उत्तम साइत असोज 16 गते बिहान 11:53 रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। विजया दशमीका दिन बिहान 9:23 देवी विसर्जनको साइत रहेको छ। टीका लगाउँदा लगाई माग्ने पूर्व दिशातर्फ फर्किनुपर्ने जनाइएको छ। 2082 सालको बडा दशैं असोज 6 गतेदेखि सुरु हुनेछ। 6 गते घटस्थापना रहेको छ। बिहान 9:13 घटस्थापनाको उत्तम साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले हिजो जारी गरेको सूचनामा उल्लेख गरिएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त। हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनिमल स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोडीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ।
साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त? भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5 गलाइन दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। सल्यानमा ड्रागन फलको व्यावसायिक खेती विस्तार गरिएको छ। विगतका वर्षहरूमा दाङ, सुर्खेत लगायतका छिमेकी जिल्लाहरूमा मात्रै हुने गरेको ड्रागन खेती सल्यानमा पनि विस्तार भएको छ। केहीले घरायसी प्रयोजनका लागि मात्रै 2-4 बोट गमला वा ड्रममा राखेर कौसीमा खेती गरेको भए पनि जिल्लाको जोगी देउखोलामा भने व्यावसायिक खेती नै विस्तार भएको छ। विगतमा मकै, तोरी र चना खेती गर्ने बारीमा अहिले ड्रागन लटरम्म फलेको छ। ड्रागन खेतीबाट शारदा नगरपालिका 2 जोगीदेव खोलाका प्रदीप डाँगी उत्साहित हुनुहुन्छ। सडकको छेउमा ड्रागन बारी छ। ड्रागनका केही बोटमा फूल लागेको छ, केही पाक्न तयार छन्, पाकेका केही टिपेर बेच्ने हतार छ। डाँगी अचेल फल टिप्न र बेच्नमै व्यस्त हुनुहुन्छ। कहिलेकाहीँ पाकेको ड्रागन बेच्न श्रीनगर बजारसम्म पुगे पनि अधिकांश ड्रागन बारीबाटै बिक्री हुने गरेको उहाँले बताउनु भएको छ। बुद्धि पुनले नयाँ एकभूत राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
जेनजी प्रदर्शनका अभियन्ताहरूले अन्तरिम सरकारसँग राख्ने मागहरूको मस्यौदा तयार पारेका छन्। अभियन्ताहरूले आफ्नो मागलाई संस्थागत बनाउने गरी सहमतिको मस्यौदा तयार पारेका छन्, जसलाई अन्तरिम सरकारको नेतृत्व गरिरहेकी प्रधानमन्त्री सुशीला कार्की हुँदै राष्ट्रपति समक्ष पठाउने तयारी गरिएको छ। विभिन्न माग राख्दै तयार पारिएको मस्यौदामा अन्तरिम सरकारमा युवाहरूको प्रतिनिधित्व हुनुपर्ने, युवा सहितको विज्ञ परामर्श समूह समेत गठन गरी सो सुझावको आधारमा कार्यभार सञ्चालन गर्ने, जेनजी प्रदर्शनको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न निष्पक्ष कारवाही हुनुपर्ने लगायतका माग राखिएका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार छानबिनका लागि छुट्टै आयोग बनाउने बताउनु भएको छ। आन्दोलनको म्यान्डेट नै भएकाले यो आयोग आवश्यक पर्ने उहाँले उल्लेख गर्नुभएको हो। उक्त आयोगले अनुसन्धान गरेर अर्को सरकारका लागि सहज हुने आधार तयार गरिदिने उहाँले बताउनुभयो। जेनजी आन्दोलनको दमन जाँचबुझका लागि 3 सदस्यीय आयोग बन्ने जानकारी दिनुभएको छ। उहाँले सुरुमा 1 महिनाको समय दिने र नसकिएको अवस्थामा थप 15 दिन समय उपलब्ध गराउने जानकारी दिनुभएको हो।
यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीहरूको संख्या 11 जनाभन्दा धेरै नहुने बताउनु भएको छ। उहाँले अब बन्ने मन्त्रीहरूमा कुनै पनि राजनीतिक पार्टी र त्यस सम्बन्धीलाई नराख्ने उल्लेख गर्नुभएको छ। 3 जना मन्त्री बनिसकेको र थपिने मन्त्रीहरूमा समावेशिता झल्किने गरी व्यक्ति खोजिने जानकारी दिनुभएको छ। बीबीसी नेपाली सेवालाई दिएको विशेष अन्तर्वार्तामा प्रधानमन्त्री कार्कीले मन्त्री परिषदको संरचनाबारे उल्लेख गर्नुभएको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जेनजी आन्दोलनका क्रममा क्षति पुगेका भौतिक संरचनाको पुनर्निर्माण आउँदो फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभाको चुनावका लागि बजेटको स्रोत खोज्न अर्थ मन्त्रालयले 3 सदस्यीय कार्यदल गठन गरेको छ। बजेट तथा कार्यक्रम महाशाखा प्रमुख सुमन दाहाल, वैदेशिक सहायता समन्वय महाशाखाका प्रमुख धनीराम शर्मा र राजस्व व्यवस्थापन महाशाखाका प्रमुख उत्तर कुमार खत्री कार्यदलमा हुनुहुन्छ। अर्थ मन्त्रालयका प्रवक्ता टंक प्रसाद पाण्डेका अनुसार अहिलेको बजेटमा परेको केही योजना र कार्यक्रम कटौती गरेर कसरी स्रोत व्यवस्थापन गर्न सकिन्छ भनेर आन्तरिक अध्ययनका लागि कार्यदल गठन भएको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत।
जनमत, जनमत, जनमत।
जनमत।
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता असुल्ने ऊर्जा मन्त्री कुलमान घिसिङको निर्णयलाई के भन्नुहुन्छ? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओम भक्त लेख्नुहुन्छ, एकदम ठिक छ, कुलमान नै यथार्थमा उज्यालोका संवाहक हुन्, अरू सबै भ्रष्टाचारका मतियार हुन्। जनताको 100 दिन 100 रुपियाँ नतिरेर लाइन काट्ने सरकारबाट ऊर्जामा क्रान्ति हुँदैन। ठग, भ्रष्ट उद्योग र व्यक्तिहरूबाट बाँकी बक्यौता उठाउन सक्नुपर्छ। अब यो काम कुलमानबाट मात्रै सम्भव छ।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, विद्युतको महसुल उठाउने अधिकार त हो, तर बोलेको जस्तो कहाँ हुन्छ र।
अब आजका लागि प्रश्न, जेनजी आन्दोलनपछि सत्ताबाट बहिर्गमनमा परेको नेकपा एमाले तत्काल अध्यक्ष केपी शर्मा ओलीको विकल्प नखोज्ने खबरबारे के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईँले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाईँ पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। एक रातको तीव्र हवाई आक्रमणपछि इजरायली सेनाले हिजो गाजा शहरमा हमासको सैन्य पूर्वाधार नष्ट गर्न व्यापक अपरेसन सुरु भएको घोषणा गर्दै बासिन्दाहरूलाई दक्षिणतर्फ सर्न चेतावनी दिएको छ। यो घोषणा सेनाका प्रवक्ता अविचे अद्राईले गर्नुभएको हो। यसअघि रक्षा मन्त्री इजरायल काट्जले गाजा चलिरहेको छ भन्नुभएको थियो। अपरेसनले इजरायल हमास युद्धलाई थप तीव्र बनाएको छ र हप्तौंको कूटनीतिक पछि पनि युद्धविराम सम्भावना अझ टाढिएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। एसिया कप अन्तर्गत गैराती भएको खेलमा श्रीलङ्काले हङकङलाई 4 विकेटले हराएको छ। युएईमा भएको खेलमा टस जितेर सुरुमा फिल्ड रोज्दै श्रीलङ्काले हङकङलाई ब्याटिङको निम्तो दिएको थियो। यो जितसँगै समूह बीको श्रीलङ्का शीर्ष स्थानमा उक्लिएको छ। 2मा 2 जित निकाल्दै श्रीलङ्काले 4 अङ्क जोडेको छ। यो समूहमा अफगानिस्तान, बङ्गलादेश समान 2-2 अङ्कसहित दोस्रो र तेस्रो स्थानमा रहेका छन् भने हङकङ 3 खेल खेलिसक्दा अङ्कविहीन बनेको छ। हारसँगै हङकङ प्रतियोगिताबाट बाहिरिएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्तमा मौसम सम्बन्धी जानकारी। आज पनि देशका धेरै ठाउँमा मौसम बदली हुने तर लामो समयसम्म मुसलधारे पानी पर्ने सम्भावना नरहेको मौसमविदहरूले बताएका छन्। यस्तै मौसमविद विनोद पोखरेलले यो हप्ताभरि बदलीसहित वर्षाको सम्भावना रहेको बताउनु भएको छ। उहाँका अनुसार अर्को हप्ता पानी पर्ने सम्भावना रहेको छ। दाङमा आज बिहान 6:01 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:20 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
जेनजीको आन्दोलनका क्रममा दाङका 47 भवन र 189 सवारी साधनमा क्षति। आगलागीबाट क्षति पुगेका संरचनाको पुनर्निर्माणमा जुट्नु पर्नेमा सरकारवालाको जोड। तुलसीपुर उपमहानगरपालिकाले भग्नावशेषबाटै सेवा दिन थाल्यो।
जेनजी सहितको सम्झनामा आज दाङसहित देशभर शोक विदा। भ्रष्टाचार छानबिनका लागि छुट्टै आयोग बनाउने अन्तरिम सरकारको तयारी। मन्त्री परिषद बढीमा 11 सदस्यीय हुने, गैर राजनीतिक व्यक्ति मात्र मन्त्री हुने प्रधानमन्त्रीको दावी।
र गाजामा इजरायली सेनाको व्यापक आक्रमण, बासिन्दालाई सहर छोड्न चेतावनी। एसिया कप अन्तर्गत गैराती भएको खेलमा श्रीलंकाको 4 विकेटको जित।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै अनि म जित सागर जीएम बिदा हुन्छौँ।
म रेखा शर्मा,
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
नमस्कार।
नमस्कार।